सेप्टेम्बरको लास्ट अर्थात् दशैं अगाडिसम्ममा हाम्रो यो सकिन्छ कि भन्ने आशा गरेका छौँ। र हाम्रो कन्ट्र्याक्टर साथीहरूले पनि, ठेकेदार साथीहरूले पनि 4 महिनामा सक्नुपर्छ भन्ने योजना बनाएका छन्। र यसमा अहिले हामीले 26 मेदेखि यतातिर ब्लास्टिङ सुरु गरेका छौँ। त्योभन्दा पहिला एक्सक्याभेटर, ब्रेकरले माटो खन्ने काम गर्छौँ मात्रै। नेपालमै नभएको एउटा रकसेट भन्ने छ माथि, रकसेट जुन चाहिँ नेपालमा कहीँ पनि कुनै पनि रोड प्रोजेक्टमा छैन, यो प्रोजेक्टमा मात्रै छ। नमस्ते, मेरो नाम राकेश रेग्मी, म यो कन्सल्ट्यान्टबाट, प्रोजेक्ट म्यानेजमेन्ट कन्सल्ट्यान्ट भन्छ। तपाईँको मेन चाहिँ सुरुङ छ टनेल, त्यो चाहिँ 1126 मिटरको छ। 1126 मिटरमा 220 मिटर उता उत्तरतिरबाट र यता दक्षिणतिरबाट गरेर 220 मिटर खनिसक्यो। तर त्यो खन्नु भनेको माथिको 76% 78% मात्रै हो, तलको 22% चाहिँ बाँकी छ, त्यो पछि हुन्छ। ब्रेक थ्रु भनेको हाम्रो 4 महिनामा हुन्छ भन्ने छ। र बिचमा बाइपास टनेलहरू छ, त्यो बाइपास टनेल चाहिँ 130देखि 160 मिटरसम्मको छ, तिनवटा, जसमा चाहिँ 30देखि 40 मिटरसम्म प्रत्येकको खनिसकेको छ। यसरी हाम्रो काम छ। र यसमा चाहिँ अब नेपालमै नभएको एउटा रकसेट भन्ने छ माथि, रकसेट जुन चाहिँ नेपालमा कहीँ पनि कुनै पनि रोड प्रोजेक्टमा छैन, यो प्रोजेक्टमा मात्रै छ। त्यो चाहिँ अब पछि बन्छ। पहिला यो टनेलको ब्रेक थ्रु हुन्छ। ब्रेक थ्रु भनेको यताबाट उताबाट जोडिने, बुझिहाल्छौँ हामी सबैले, भने त्यो चाहिँ 4 महिनामा गर्ने लक्ष्य छ। जुन, जुलाई, अगस्त, सेप्टेम्बर, सेप्टेम्बरको लास्ट अर्थात् दशैं अगाडिसम्ममा हाम्रो यो सकिन्छ कि भन्ने आशा गरेका छौँ। र हाम्रो कन्ट्र्याक्टर साथीहरूले पनि, ठेकेदार साथीहरूले पनि 4 महिनामा सक्नुपर्छ भन्ने योजना बनाएका छन्। र यसमा अहिले हामीले 26 मेदेखि यतातिर ब्लास्टिङ सुरु गरेका छौँ। त्योभन्दा पहिला एक्सक्याभेटर, ब्रेकरले माटो खन्ने काम गर्छौँ मात्रै। अहिले चाहिँ ब्लास्ट गरेर धेरै सामान निकालेर 30देखि 40 ट्रक चाहिँ मक निकालेर त्यसबाट निक्लेको माटो ढुङ्गा निकालेर बाहिर फाल्ने गर्नुहुन्छ उहाँहरूले। त्यसको निश्चित ठाउँ छ। अब यहाँ गर्दाखेरि कसरी गर्छन् भने सुरुमा ड्रिल गर्ने, प्वाल पार्ने, त्यसपछि त्यसमा ब्लास्टिङ मेटेरियल भर्ने, त्यसपछि त्यसलाई पड्काउने। पड्काउँदाखेरि मान्छे बाहिर बसेर अरू सबैलाई टाढा टाढा राखेर पड्काउँछ। त्यसपछि त्यसलाई चेक गरेर मकिङ गर्ने, अर्थात् त्यसलाई मकआउट गर्ने, त्यसलाई माटोलाई निकाल्ने, फाल्ने। यसरी साइकल चाहिँ खास 3देखि 4 घन्टा हुनुपर्ने हो, तर यहाँ चाहिँ अब 5-6 घन्टा पनि लागिरहेछ, 7-8 घन्टा पनि लागिरहेछ। तपाईँको 100देखि 150 कामदारले काम गरिरहेका छन् र दैनिक रूपमा हाम्रो 5देखि 7 मिटरसम्म सुरुङ खनिरहेछ टोटल गर्दाखेरि। त्यसरी म्याक्सिमम् 7 भनौँ न, 7 मिटरसम्म गइरहेछ दिनको। दुईवटा तिनवटा टनेल बनाएको छ, बाइपास 1, बाइपास 2 र बाइपास 3। त्यो तिनैवटा चाहिँ 30देखि 40 मिटरसम्म खनिसक्यो। तर दैनिक रूपमा ब्लास्टिङ गर्दाखेरि त्यसमा पनि हामीले ब्लास्टिङ गर्छौँ। तिनवटा मध्ये कुनै दुईटामा गर्छौँ, कहिले 1 र 2मा हुन्छ, कहिले 1 र 3मा हुन्छ, कहिले 2 र 3मा हुन्छ। यसरी ब्लास्टिङ गर्दाखेरि 1-1.5 मिटर, कहिले काहीँ 2 मिटरसम्म पनि जान्छ। राम्रो प्रश्न सोध्नुभयो। ब्लास्टिङ गर्नलाई चाहिँ के हुन्छ भने तपाईँको एक्सकाभेटरले या कुनै हाते उसले खनेर सम्भव हुँदैन। तपाईँको दिनमा 30 सेन्टिमिटर, 40 सेन्टिमिटर, 80 सेन्टिमिटरसम्म जाला। तर ब्लास्टिङ गरेपछि एकैचोटि धेरै निक्लिन्छ। तर त्यो ब्लास्टिङ गर्दाखेरि सेफ तरिकाले गर्नुपर्छ, सुरक्षित तरिकाले गर्नुपर्छ। होइन भने मान्छेलाई हेजार्ड हुनसक्छ, सामान हेजार्ड हुनसक्छ। त्यो नहोस् भन्नको लागि ब्लास्टिङ प्याटर्न कसरी चाहिँ ब्लास्टिङ गराउने, कुन कुन प्वालमा राख्ने, कसरी राख्ने र त्यसमा कता कता माल भर्ने, त्यो अनुसार गरेर गरिन्छ। ब्लास्टिङ नगरिकन यो चाहिँ वर्षौँ लाग्छ, सम्भवै छैन। त्यसैले ब्लास्टिङ त गर्नै पर्छ।